पर्सा जिल्ला सबैया टाँडीमा विगत 4 दशकदेखि स्थानीयबाट नै अतिक्रमित तत्कालीन जिल्ला वनको 27 हेक्टर जग्गा अतिक्रमण मुक्त घोषणा भएको छ। पर्साको सबैया साझेदारी वन व्यवस्थापन समुहको सक्रियतामा अतिक्रमणमा परेको जिल्ला वनको जग्गा पुनः वनको मातहतमा ल्याइएको हो।
अब कहिलेकाहीँ यस्तो आउँछ भने दैविक प्रकोप आएको जिल्ला पर्सा पर्सै हो। जसरी माघ महिनामा हाम्रो यो शीतलहर चल्यो, शीतलहर चल्दाखेरि त अब मैले त यो सबैया साझेदारीको एरिया मात्र हेरौँ भनेर भएन, पुरै जिल्लैभरिको अब जसरी हाम्रो जिल्ला वन अधिकारीजीको कुरा आयो कि पुरा जिल्लाभर हेरिदिनु पर्यो अध्यक्षजी, अनि पुरा जिल्लाभरि हामी बिटोर पूजा विवाहमा जे जति सके अलिक कोटै जस्तै मिलाएर तर सब जनतालाई हामी चित बुझाएको छौँ।
वनको जग्गा खाली गराउन सबैया साझेदारी वन व्यवस्थापन समूहले विगत 3 वर्षदेखि प्रयास गर्दै आएको थियो। जग्गा अतिक्रमण मुक्त गराएपछि नयाँ वृक्ष लगाउने, वनको वैज्ञानिक व्यवस्थापन गर्ने जस्ता काम हुँदै आएको छ।
15 हेक्टर र 12 हेक्टर जिल्ला वन कार्यालयको गरेर हामी 22 हेक्टर अहिले यो 27 हेक्टर तारबार र ट्रेन्च लगाएर अनि यो वृक्षारोपण एकदम यहाँ हेरालु राखेर यसलाई एउटा जङ्गल बनाउने हामी एकदम प्रयासमा छौँ र त्यही काम अहिले हामी गर्दैछौँ।
27। 42,000 बिरुवा लगभग
अतिक्रमण मुक्त भएको जग्गामा तारवार गरिएको छ। जग्गा नियन्त्रण तथा वृक्षारोपणका लागि तत्कालीन जिल्ला वन कार्यालय सहित राष्ट्रपति चुरे संरक्षण तथा साझेदारी वन समूहले संयुक्त रूपमा बजेट सहयोग गरेका छन्।
वृक्षारोपण हुने कार्यक्रम छ, जस अन्तर्गत राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट 4.5 लाख र वृक्ष सुधार वृक्षारोपण तथा निजी वन कार्यक्रमबाट 12 लाख र सबैया साझेदारी वनको तर्फबाट 10.5 लाख गरी 27 लाखको कार्यक्रममा यो कार्यक्रमहरू भइरहेछ।
तत्कालीन जिल्ला वन अन्तर्गत रहेको वनको अधिकांश भाग पर्सा र चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती वनमा गइसकेकाले अब जिल्ला वनको क्षेत्र 8000 हेक्टर मात्रै बाँकी छ। वनको 360 हेक्टर जग्गा अतिक्रमणमा परेको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। श्याम कुशवाहा, पर्सा।